हामी आज पनि परमेश्वरको वचन हिजोकै विषयलाई हामी निरन्तरता दिनेछौँ। त्यो भएकोले तपाईँहरू प्रेरितको पुस्तकमा जान सक्नुहुन्छ। अनि प्रेरितको पुस्तकमा हामीले हिजो विशेष गरी दुईवटा व्यक्तिहरूलाई हेर्दै थियौँ। दुई किसिमका व्यक्तिहरू। ती दुई किसिमका व्यक्तिहरूमध्ये प्रेरित चौथो अध्यायको 32 देखि 37सम्म हेर्दाखेरि त्यहाँनिर एउटा विश्वास गर्नेहरूको समूह भनेर भनेको छ। अनि ती समुदायहरूको कस्तो खालको स्वभाव आज त्यहाँ ती समुदायमा थियो त, होइन? जस्तो अहिले हामी यहाँनिर विभिन्न ठाउँमा छौँ, इलामबाट, रोल्पाबाट, अनि चितवनबाट, काठमाडौँबाट, अनि हामी हाम्रो एउटा समुदायको प्रतिनिधित्व गर्दछौँ। अनि हाम्रो समुदाय चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो पनि आफ्नै एउटा परिचय दिने केही आधारहरू छन्। तर यो विश्वास गर्ने समूहहरूको कस्तो खालको थियो भन्दाखेरि यहाँनिर भन्छ एकै हृदय र एउटै आत्मा भएको, है, एउटै हृदय र एकै आत्मा भएको भनिसकिसकेपछि उनीहरूमा एउटा एकता भन्ने कुरा थियो र तिनीहरूले एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक वा यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। अनि यसले झन् बिक्न स्पष्ट पार्छ ताकि त्यहाँनिर आज सबै थोक जो उनीहरूसँग थियो अनि त्यो अरूको पनि हो भनिकन मानिलिने यी समुदाय थियो, जसको कारणले गर्दाखेरि नै उनीहरू एउटै हृदय अनि एउटै आत्माका हुन सकेका थिए। र यस्तो एउटा एकतामा बाँधिएको यो विश्वासीहरूको एउटा समुदाय थियो, है। अनि अब तिनै समुदायको अगुवाई कसले गरिराखेका थिए त्यो बेलामा भन्दा आज प्रेरितहरूले। अनि जुन चाहिँ प्रेरितहरूले त्यो बेलामा बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही आज दिने र तिनीहरू सबैमाथि ठुलो अनुग्रह थियो, है। विशेष गरी प्रेरितहरू जसले जुन दिनदेखि नयाँ तरिकाले उनीहरूले जिउन थाले, जुन दिनदेखि उनीहरूले नयाँ तरिकाले अनि परमेश्वरको आज साँच्चै नै प्रचार गर्न थाल्यो, अनि त्यही प्रचारद्वारा आज विश्वासमा आउनेहरूको समुदाय आज यसरी बनिँदै थियो र यसको अगुवाई, यसको नेतृत्व गर्ने काम चाहिँ यी प्रेरितहरूले गर्दै थिए। र यही बेलामा उनीहरूले झन् बिघ्न येशूको पुनरुत्थानको गवाही आज दिन्थे। विचार गर्नुहोस्, येशूको पुनरुत्थान, है। अनि यसो गर्दै गर्दाखेरि चाहिँ यहाँ अझै बिघ्न उनीहरूमाथि ठुलो अनुग्रह भएको कुरा हामीले गएको समयमा दुई तिनचोटि यो खण्डलाई हेऱ्यौँ। अनि यो यति विघ्न जुन प्रभुको अनुग्रह आज निम्त्याउने आधार चाहिँ के भयो भन्दा यिनीहरू एउटै मन अनि एकै आत्माको, र यसरी आज प्रभुको अझै विघ्न अनुग्रह उनीहरूमाथि भएकोले गर्दाखेरि यिनीहरूलाई कुनै कुराको खाँचो पर्दैन थियो, है। अनि यदि खाँचो पर्थ्यो भने पनि आज उनीहरूमा यस्तो मन हुन्थ्यो ताकि ती मानिसहरूको आवश्यकता पुरा गर्नका लागि जति पनि जग्गा जमिनहरू थिए अनि तिनीहरू बेचेर चाहिँ आज त्यहाँनिर समुदायको आवश्यकता पुरा गर्नलाई प्रेरितहरूलाई राम्रोसँगले व्यवस्थित गर्न सजिलो होस् भनेर प्रेरितहरूको चरणमा ल्याएर उनीहरूले दिने गर्दथे, है। अनि यसरी ल्याएर खाँचोमा भएका कुराहरू आज बाँडिदिन्थे। अनि यो कति असल, कति राम्रो एउटा समुदाय थियो ताकि जसको चर्चा चाहिँ त्यो बेलामा यति विघ्न हुन्थ्यो। अनि त्यही धेरै मानिसहरू यही कुराले गर्दाखेरि एकदमै उत्साहित, आकर्षित, अनि अझै कतिजना रोगी अनि बिरामीहरू थियो। ओहो, यरूशलेममा त आज यस्तो भइराखेको छ, त्यहाँनिर केही मानिसहरू छन् 12-13 जना जस्तो, अनि तिनीहरूले त यसरी यस्तो कुराहरू सिकाउँछन्, यसरी प्रचार गर्छ, अनि यी कुरा उनीहरूको कारणले गर्दा यस्तो किसिमको रोगीहरू बिरामीहरू निको भयो। अनि ती निको हुनेहरू पनि आज एकजना दुईजना नभइकन हजारको सङ्ख्यामा त्यसरी थिए। अनि तिनै कुराहरूको कारणले गर्दा त्यो बेलामा यी आज प्रेरितहरूको कार्यहरू त्यो बेलामा धेरै विघ्न चर्चा परिचर्चाहरू समाजमा भइराखेको थियो। अनि जब यी कुराहरूको प्रचार भइराखेको थियो, त्यही कारणले गर्दाखेरि आज त्यो ठाउँमा चाहिँ अझै निको हुनको निम्ति अनि अझै छुटकारा अनि चङ्गाई पाउनको लागि अनि आज के भइराखेको रहेछ त्यहाँ भनिकन हेर्नको निम्ति टाढो टाढोबाट आज त्यो ठाउँमा मानिसहरू पनि आउने गर्दथे। आज यसरी ती मानिसहरूको पछि भिडहरू लागिराखेको देख्दाखेरि उनीहरूको चर्चा है, उनीहरूको आज बखान चाहिँ समाजमा बढी आज भइरहँदाखेरि अनि त्यही आज साँच्चै नै त्यहीँनिर चाहिँ यहाँ विशेष गरी हननिया अनि सफिरा भन्ने दुई आज व्यक्तिहरूले पनि अब त्यहाँ के गरेका छन् भन्दाखेरि त ओहो ल त्यसो भए आज यी व्यक्तिहरूलाई चाहिँ हामीले पनि केही गर्नुपर्ने रहेछ, जसरी अरूहरूले गर्दैछन् त्यसै गर्नुपर्ने रहेछ, त्यसो भए हामीले पनि गरौँ न भनिकन अनि उनीहरूले पनि आज आफ्नो जग्गा जमिनको एक टुक्रा बेचेर ल्याएर दिने काम गरेको छ। तर उनीहरूले दिन त दियो, तर त्यही दिएको कारणले गर्दा उनीहरूको जीवनमा यहाँनिर मृत्यु ल्यायो। त्यसकारण यो दियाइ चाहिँ कस्तो खालको थियो है, यो यहाँनिर विशेष गरी 5 भनेको छ हननिया अनि कसैले पढिदिनुहोस् त 5:1 र 2, प्रेरित 5:1 र 2।
यहाँ यसरी लेखिएको छ, तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी पत्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। आमेन।
राखिदिए है। अनि अझै यो हननिया अनि सफिराको, यो हननिया अनि सफिरा जसले यहाँ जुन तरिकाले ल्याएको छ र यिनीहरूको त्यो भित्री नियत अनि चरित्र है आज कस्तो थियो, यिनीहरूले साँच्चै नै गर्न खोजेको चाहिँ के थियो जसको कारणले जुन चाहिँ कुरा सायद यी दुवैजनाले सोचेको पनि थिएन होला है। के गरेका छन् भन्दाखेरि यहाँनिर केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदिए। जे भए पनि ल्याएर त आज ल्याएर त दियो नि, दिएको प्रति आज यहाँनिर चाहिँ के छ, पत्रुस धन्यवादी भएको छैन, तर त्यहाँनिर भनेको छ ए हननिया, ए हननिया होइन, त्यहाँनिर भनेको छ पवित्र आत्माबाट आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो। यो प्रश्नलाई यसो तपाईँहरूले विचार गर्दाखेरि चाहिँ के यहाँ पत्रुसले त्यो जम्मै तिमीहरूले ल्याउनु पर्ने थिएन भनेर अझै डिमान्ड गर्न खोज्नु भएको हो कि होइन, त्यो बिक्री यहाँनिर डिमान्ड गर्न खोज्नु भएको कि यहाँ हामीले प्रश्न गर्दै गरेको हेऱ्यौँ भनेदेखि यहाँनिर पवित्र आत्माले त्यो जब हननियाको हृदयभित्रको त्यो कुटिलपन, एकदमै कपटपन, आज त्यो कुरा चाहिँ थाहा पाएर पवित्र आत्माले प्रकाश पारिदिँदै गर्न खोज्नु भएको हो। कुन चाहिँ कुरा हामीले यहाँनिर यसै गरेर तपाईँहरूले एउटा अर्को ठाउँमा हेर्नुभयो भनेदेखि त्यहाँनिर पनि आज पाउनुहुन्छ है। यस्तै तरिकाले यहाँनिर चाहिँ आखिर यहाँ यो हननियाले के गरिराखेको छ भन्दा आज त्यसरी लगेर दिइराखेको छ। अनि हामीले यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ वास्तवमा यदि हामीले केही लगेर दियौँ भनेदेखि हामीले केही पाउने रहेछौँ। किनभने त्यो विश्वासीको समुदायमा अघि हामीले भन्यौँ त्यहाँनिर अरू मानिसहरूले चाहिँ के गर्थे भन्दा आफूसँग भएको धन सम्पत्ति लगेर दिन्थ्यो।
यसरी दिँदाखेरि चाहिँ साँच्चै नै ती प्रेरितहरूद्वारा प्रेरितहरूले जे गरिराखेका छन् आज त्यस्तै खालको शक्ति अनि अधिकार चाहिँ आज साँच्चै नै ती मानिसहरूले पाउने रहेछन्। सम्भवतः यदि हामीले पनि त्यसरी नै आज ती आज विश्वास गर्ने समुदायका मानिसहरूको जस्तै आज शक्ति यदि हामीले पाउन पायो भनेदेखि आज मानिसहरू पनि हामीप्रति आकर्षित हुन्थ्यो कि भन्ने आज साँच्चै नै त्यो खालको आशय चाहिँ विशेष गरी यहाँ हननिया अनि सफिरामा मात्रै होइन, तर त्यो बेलामा अरू मानिसहरू धेरैमा पनि थियो है। अनि वास्तवमा हननिया र सफिरामा पनि आज त्यही धेरैले उनीहरूले भेटी चढाउँदै गरेको आज हामी देख्दछौँ। र यहाँबाट हामी आज के बुझौँ भन्दाखेरि आज यसलाई बुझ्नको निम्ति स्पष्ट पार्नलाई तपाईँहरूले पत्रुसकै के भन्छ यो प्रेरितकै 8 अध्यायमा तपाईँहरू जानुहोस्। हुन्छ, प्रेरित 8 अध्यायको 18 पददेखि कसैले पढिदिनुहोस् त, 14देखि नै पढ्नुभयो भने अझै राम्रो हुन्छ।
हुन्छ, यहाँ यसरी लेखिएको छ प्रेरित 8:14 सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरू कहाँ पठाए। उनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिनीहरूमध्ये कुनैमाथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ, न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरा आफ्ना यस दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदय त्यस्तो विचार क्षमा होला, किनकि म देख्दछु तँ बिखताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्।
हुन्छ, यहाँनिर हामी देख्दछौँ यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ यो प्रेरितहरूमध्ये पत्रुस होइन, अनि यहाँनिर विशेष गरी यूहन्नाहरू, उनीहरूलाई प्रभुले यसरी चलाउनु भएको छ। र तपाईँहरूले यहाँ हेर्दै जानुभयो भनेदेखि आज उनीहरूबाट ठुलो ठुलो आश्चर्य कामहरू यसरी हुँदै थिए, बिरामीहरू निको हुँदै थियो। अनि यसैको प्रचारहरू यति विघ्न हुँदै गर्दाखेरि चाहिँ मानिसहरू आज साँच्चै नै तिनै प्रेरितको वरिपरि आउने कामहरू गर्दाखेरि यतिसम्म तपाईँहरूले त्यही 5 अध्यायको विशेष गरी 12देखि पढिदिनुहोस् त, यो प्रेरितहरूको चर्चा चाहिँ कति विघ्न थियो भनेर। प्रेरितको 5 अध्यायको 12देखि।
हुन्छ, यहाँ यसरी लेखिएको छ। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोहीमाथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे। यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र तिनी सबै निको हुन्थे।
है, यहाँनिर चाहिँ यस्तो कामहरू जब यो पत्रुस अनि यूहन्ना यी प्रेरितहरूद्वारा हुँदै थियो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ यति बिघ्न त्यो बेलामा आज चर्चा थियो। अनि सम्भवतः आज साँच्चै नै यो हननिया अनि सफिराले अब यतिखेर सायद हामीले केही दियौँ भनेदेखि हामीले पनि यही शक्ति पाउनेछौँ। यदि हामीसँग पनि त्यस्तो हुँदो हो त भोलि गएर हाम्रो वरिपरि पनि आज यसरी नै यरूशलेम अनि यरूशलेमदेखि वरिपरि भएका अरू मानिसहरू पनि हामीप्रति आकर्षित हुन्छन्। सम्भवतः सायद हामीसँग यस्तो हुँदो हो त हामीले पनि आज साँच्चै नै केही आज गर्न सक्छौँ। आज थोरै दिउँ, सायद भोलि हाम्रो निम्ति धेरै होला भन्ने एउटा त्यो आशिषको अपेक्षामा है, आशिषको अपेक्षामा चाहिँ आज उनीहरूले यो आफ्नो जमिन बेचेर आज केही आज दिन खोजिराखेको होइन, त्यो आशिषको केही अपेक्षा, केही अंशियारी हुन खोजेको हामी यहाँनिर देख्दछौँ है। तर आज यो व्यक्तिभन्दा विपरीत कुन कुरा जसले आज साँच्चै नै विशेष गरी हामीले चौथो अध्यायमा हेऱ्यौँ भनेदेखि कुन कुरा जसले चाहिँ उनीहरूलाई सबै कुरा आज बेच्नको लागि उत्साहित गर्यो, त्यो विश्वासीहरू भन्ने एउटा समुदाय छन्। आज कुन चाहिँ कुरा जसले आज उनीहरूलाई आज आफ्नो सबै कुरा बेच्नको लागि चाहिँ उत्साहित गर्यो है। तर यहाँनिर हननिया अनि सफिरा आज उनीहरूलाई चाहिँ कुन चाहिँ कुरा जसले आज उनीहरूलाई चाहिँ आफूसँग केही हिस्सा राख्दै केही कुरा मात्रै आज दिने उत्साहित गर्यो है। यहाँनिर एउटा हृदयको कुरा रहेछ। अनि तपाईँ अनि आज हामी पनि आज विश्वासीहरू हौँ र परमेश्वरले अरू कुराहरू चाहनुहुन्न, तर परमेश्वरले चाहिँ जहिले पनि आज हाम्रो हृदय चाहनुहुन्छ। अनि जुन हृदयमा नै बास गर्नका लागि प्रभु आज साँच्चै नै बास गरिकन आज हाम्रो जीवनमाथि पनि आज नियन्त्रण गर्न, राज गर्नका लागि चाहिँ परमेश्वर आज चाहनुहुन्छ। तर आज हामीले आज हाम्रो हृदयमा आज के राखेका छौँ, कसलाई राखेका छौँ है। विशेष गरी हामीले यहाँ विश्वासीहरूको कुरा हेर्दाखेरि आज कुन चाहिँ कुरा जसले उनीहरूलाई यसरी प्रेरित गर्यो, जसको कारणले गर्दा उनीहरूले चाहिँ आज साँच्चै नै सबै कुराहरू ल्याएर आज उनीहरूलाई दिन सक्यो। तर यहाँ हननिया अनि सफिरा जसले पनि आज दिँदै थियो, तर कुन चाहिँ कुराबाट ऊ आज प्रेरित भइराखेको थियो। यहाँनिर विशेष गरी प्रेरितले पत्रुसले होइन तैँले थोर ल्याइस् भनिकन यहाँ हप्काउने गाली गर्ने काम आज यहाँ भइराखेको हामी देख्दैनौँ। तर पवित्र आत्मा विशेष गरी पत्रुसमा भएर त्यो हृदयभित्रको आज तिक्तता चाहिँ आज साँच्चै नै परमेश्वरले यहाँ प्रकट गराइदिँदै आज हामी गरेको हामी देख्दछौँ। किनकि आज यो व्यक्ति जसले ल्याएर दिँदै थियो अनि आज उसको चाहना एकदमै आज हामी यहाँ विपरीत आज देख्दछौँ। जसरी एउटा उदाहरणको रूपमा अघि मैले 8 अध्यायमा यहाँहरूलाई पुर्याएँ, अनि मैले त्यहाँ लग्नुको उद्देश्य चाहिँ के भन्दाखेरि यो बेलामा यो प्रेरितहरू यति बिघ्न उनीहरूको चर्चा परिचर्चा हुन्थ्यो है। अब यहाँनिर यो बेलामा मानिसहरूमा यो खालको स्वभावबाट हामीले अहिले हाम्रो समाजको पनि केही कुराहरूको चरित्रहरू चाहिँ आज साँच्चै नै हामीले पनि यहाँ देखाउँदछौँ। यो यस्तो चिज हो, सम्भवतः हाम्रो गाउँतिर है, यदि कसैले चाहिँ धेरै कुरा गरेको, नाम चलेको, यदि हामी झाँक्री यदि त्यस्तै छन् भनेदेखि आज अरू मानिसहरूले के गर्छन् भन्दा त ओहो है, आज त्यो व्यक्ति ल्याइकन यदि केही हुन्छ भनेदेखि त बरु यति खर्च गर्छु नि भनेर मान्छेहरूमा त्यो धारणा हुन्छ। अनि नभन्दै ल त्यो भनेर भरे लास्टमा आफ्नो आवश्यकता पुरा गर्नका लागि मानिसहरूले केही पैसाहरू खर्च गर्नका लागि पनि, सेक्रिफाइस बलिदान गर्नका लागि पनि तयारी हुन्छन्। अनि त्यहाँनिर के को लागि भन्दाखेरि चाहिँ जहिले पनि साँच्चै नै आज मेरो जीवनमा मेरो परिवारमा आज केही हुन्छ भनेदेखि किन नगर्ने भन्ने ध्येयले आज मानिसहरूले त्यसरी बलिदान गर्न खोजिराखेको हुन्छ।
यहाँ हननिया अनि सफीराले पनि आफ्नो जमिनबाट केही आज किन नलाने, लगेर दिने नि, यदि दिँदाखेरि भोलि यदि साँच्चै नै हामीले पनि आज उनीहरूले जस्तै केही गर्न सक्छौँ भन्ने किसिमको आज मनभित्र उनीहरूसँग भएको त्यो कुरा लगेर आज दिने जुन चाहिँ कुचेष्टा आज यिनीहरूले गरे, तर पवित्र आत्मा जसले आज यिनीहरूलाई आज यिनीहरूको भित्री कुराहरू प्रकट गरिदिनु भएको छ। अनि त्यसको परिणाम चाहिँ के भयो भन्दाखेरि आज उनीहरू आत्मिक रूपमा मात्रै नभइकन शरीरमा पनि आज उनीहरू आज मारिनु पर्यो, मर्नु पर्यो अनि मारिनु पर्यो। आज शरीरमा पनि अनि अस्ति को समयमा हामीले सुन्दै थियौँ, विशेष गरी आज हामीले चाहिँ यो कुरा विचार गर्नुपर्ने रहेछ, हाम्रो शरीरलाई होइन तर शरीर र आत्मालाई पनि आज मार्ने है, तर यसलाई जीवित राख्ने अनि मार्ने यी दुवै कुरालाई चाहिँ हामीले पनि विचार गर्नुपर्ने रहेछ। तर त्यो अधिकार, त्यो शक्ति भनेको चाहिँ आज साँच्चै नै हामीले यहाँ प्रभुमा हामी देख्दछौँ। अनि त्यो भएकोले अब यी दिनहरूमा तपाईँ अनि हामीले पनि समय दिइराखेका छौँ, तर हाम्रो भित्री आशय चाहिँ आज साँच्चै नै के छ? हामीलाई कोरोना नलागोस्, हामी एकदमै सुरक्षित हौँ होइन, मेरो परिवारलाई केही नलागोस्। सम्भवतः कतिजना मानिसहरूमा आज यो स्वभाव हुनु है, यो यस्तै खालको धारणा हुनु आज सबैभन्दा त्यति ठुलो कुरा होइन, यो सामान्य कुरा हो, यो सबैमा आज हामीमा हुन्छ। तर पनि यदि हामीमा पनि छ भनेदेखि तपाईँ हामीले चाहिँ आज विचार गरौँ है, हामीले कुन तरिकाले अब समय मात्रै दिँदै छैनौँ, तर आज हामीले भेटी दिँदैछौँ भने पनि कुन तरिकाले दिँदैछौँ? सम्भवतः हामीले भेटी दिँदा, दशांश दिँदाखेरि पनि हाम्रो भित्री आज साँच्चै नै हृदयले चाहिँ के चाहना गरिराखेको छ है। आज साँच्चै नै हिजो हामीहरू यसरी नै समय बिताइरहँदाखेरि चाहिँ यस्तै खालको प्रश्न गरेको थियो, किन मानिसहरू तीर्थ जान्छन्, किन मानिसहरू आज साँच्चै नै व्रत बस्छन्? अनि ती मानिसहरूको भित्र मनमा चाहिँ आज साँच्चै नै के आशय हुन्छ? हामीले त्यहाँनिर हेर्दै थियौँ, आज धेरैजना ती गर्ने मानिसहरूले किन त्यसो गरिराखेका हुन्छन् भन्दाखेरि चाहिँ हो, मैले आज यसरी तीर्थ गरेँ, मैले यसरी आज पुण्य गरेँ भनेदेखि, मैले आज यसरी धर्म गरेँ भनेदेखि भोलि आज त्यसको रिटर्न आज मलाई पनि आज भगवान्हरूले गर्छ। हिजो हामी त्यस्तो समुदायबाट आएकाहरू हौँ होइन, अनि त्यसरी नै हामीलाई सिकाइएको हो र हामीले पनि कसैलाई आज साँच्चै नै दान दिनु पर्दाखेरि पनि त्यही ध्येयले दिन्थ्यौँ। यतिसम्म है, पल्लो घरकोले कति दियो भनेर सोध्ने, अनि पल्लो घरकोले 110 दिएको छ भनेदेखि ए हो त्यसो भए ल, त्यसो भए म 111 रुपियाँ 1 पैसा दिन्छु भनिकन आज त्यसरी आज दान दिने जुन चाहिँ समुदायबाट आज हामी आएको हौँ। अनि किन त्यसरी दान दिने भन्दाखेरि हो दिनुपर्छ नि, किनभने यसरी हामीले धर्म गऱ्यौँ भनेदेखि त्यसरी नै आज हामीलाई पनि भन्ने तरिकाले आज हामी सिकाइएको एउटा समाजबाट जब विश्वासमा आयौँ, अब विश्वासी भइसकिसकेपछि पनि हामीले आज कसरी आज साँच्चै नै आज परमेश्वरको नाउँमा आज दिइराखेका छौँ। दियौँ भनेदेखि हामी पाउँछौँ भन्ने कतिचोटि अझै पनि हामीसँग छ। आज हामीले धेरै समय प्रार्थना गऱ्यौँ भनेदेखि चाहिँ पवित्र आत्माले आज हाम्रो प्रार्थना सुनिदिनुहुन्छ भन्ने ध्येयले पनि आज हामी धेरैचोटि आज प्रार्थनामा समय दिने आज कोसिस गर्नेहरू आज हामी छौँ। एउटा विश्वासमा आज प्रभुसँग समय बिताउने भन्दा पनि ओहो यसो गर्दा पो हुने रहेछ भनिकन घरि फास्टिङ बसी हिँड्ने, घरि आज साँच्चै नै गरिहिँड्ने कतिचोटि आज साँच्चै नै विश्वासीहरूको आदत हुँदो रहेछ है। अनि म पनि आज त्यस्तै तरिकाले आज गर्ने गर्दथेँ। र यो सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ रहेछ, आज मैले हृदयमा के इच्छा अनि अपेक्षा राखिकन आज गरिराखेको छु त।
अनि के हृदयमा आज इच्छा अपेक्षाहरू राखेर गरिराखेको छ त दशांश दिँदा, भेटी दिँदाखेरि? तर यहाँनिर प्रेरितहरूको समुदायमा जुन विश्वासीहरूलाई हामीले हेऱ्यौँ भनेदेखि उनीहरूसँग जे थियो त्यो उनीहरूको नभइकन त्यो सबै आज परमेश्वरको हो। त्यसकारण आज यसमा प्रभुकै अधिकार छ भनिकन आज उनीहरूसँग कति पनि लोभ थिएन। तर यहाँ अरू अर्को व्यक्ति जसले पनि आज यहाँ के छ भन्दाखेरि त ओ मेरो, मेरो र अझै मसँग भएको कुरालाई अझै बढ्न वृद्धि गराउने ध्येयले चाहिँ आज उनीहरूले त्यहाँनिर आज केही लगेर दिने काम गरिराखेको छ है। अनि आज हामी पनि धेरैचोटि आज हामीले दियौँ भनेदेखि हामीलाई पनि दिनुहुन्छ भन्ने तरिकाले आज भेटी चढाउने, दशांश चढाउनेहरू हुन्छौँ है। अनि कोही कोही बेला हामीले पनि त्यसरी नै आज साँच्चै नै प्रचार गर्दा गवाई दिँदो रहेछौँ है, देऊ त दिनेछ, त्यही भएकोले हामीले दिनुपर्छ भनेर भनेको छ वचनले। आज वचनको सन्दर्भमा आज कुन चाहिँ आज साँच्चै नै कुरा मात्रै भनिएको रहेछ, कुन चाहिँ कुरालाई फोकस गरेको रहेछ, हामीलाई त्यहाँनिर वचनलाई हेऱ्यौँ भने जहिले पनि त्यहाँ परमेश्वरको राज्यलाई आज भनेर यी वचनहरू भनिएका हुन्छन्। तर धेरैचोटि हामीले प्रचार गर्दाखेरि चाहिँ परमेश्वरको राज्यलाई सन्दर्भ जोड्दैनौँ, तर पहिला चाहिँ हामीले आफ्नै राज्यलाई आज साँच्चै नै जोड दिएर भनिराखेको हुन्छौँ। देऊ त दिनेछ भनेर वचनले भनेको छ, त्यही कारण हामीले दिनुपर्छ। अनि आज त्यही प्रभुले दिँदाखेरि हामीलाई पनि दिनुभयो, अनि हामीले पनि यस्तो भयो भनिकन भर लास्टमा हाम्रै राज्यको, हाम्रै शक्ति नि सामर्थ्यको आज प्रचार गर्ने कोसिस गरिराखेको हुँदो रहेछ। अनि त्यो खालको एकदमै यो कुटिल नेचर चाहिँ, स्वभाव चाहिँ, त्यो मनसाय चाहिँ विशेष गरी यो हननिया अनि सफिरामा हामी देख्दछौँ भनेदेखि तपाईँहरूले यही प्रेरितको पुस्तक हेर्दै जाँदाखेरि चाहिँ अघि मैले एउटा उदाहरण दिएँ, त्यहाँ सिमोन भन्ने एउटा साँच्चै नै त्यहाँनिर एकजना व्यक्ति छ, जादुगर छ, जसले पनि त्यतिखेर धेरै अचम्म एकदमै जादु गर्थ्यो, मानिसहरूलाई एकदमै अचम्म उ गर्दथ्यो, ताकि उसको त्यो सबै कुराहरूलाई हेरेर मानिसले वाह वाह भन्दै आज साँच्चै नै उनीहरूले पैसा दिन्थे अनि त्यसरी उसले पैसा कमाइराखेको थियो। तर उसले भन्दा पनि अझै बढ्ता शक्ति नि सामर्थ्यमा, अधिकारमा अब त्यो पत्रुसहरूले चाहिँ आज त्यहाँ अरू कुराहरू गरिराखेको देख्दाखेरि त ओहो, पैसा त झन् यहाँबाट कमाउन यसरी पो कमाउन सकिन्थ्यो होला भनेर अनि त्यहाँनिर चाहिँ उनीहरूले उसले भनिरहेछ, हो तिमीले कहाँबाट यस्तो अधिकार पायौ, के कुन तरिका, कुन ट्रिक यसरी आज साँच्चै नै तिमीसँग छ, यदि भयो भने मलाई पनि देऊ न, म यसको लागि जति पैसा पनि आज दिनको लागि तयार छु, जति भेटी पनि दिनलाई तयार छु। यहाँनिर पनि अझै म ताकि मेरो राज्य अझै बलियो आज हुन्थ्यो कि भन्ने ध्येयले आज साँच्चै नै यहाँ आज प्रेरितहरूको सामुन्ने आफूलाई प्रस्तुत गर्ने मानिसहरू यो हननिया सफिरा मात्रै नहोइन, यो सिमोन भन्ने एउटा जादुगर मात्रै आज होइन, तर यहाँनिर आज धेरैजना मानिसहरू थिए। आज त्यही नै कारणले गर्दाखेरि आफ्नै आज साँच्चै नै त्यहाँ भिडहरू धेरै थियो, तर त्यो भिडहरू साँच्चै नै परमेश्वरको राज्य अनि धार्मिकताको निम्ति थियो कि या आफ्नै राज्य अनि आफ्नै धार्मिकताको निम्ति थियो है। विशेष गरी आज मण्डलीमा हामी धेरैजना हामी छौँ हुन्छौँ, तर हामी आज यसरी एकै ठाउँमा जब हामी जम्मा हुँदैछौँ है, जब हामी यहाँनिर यो चौथो पाँचौँ अध्यायमा हामीले हेऱ्यौँ, त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि आज त्यो यरूशलेमका टाढा टाढाबाट पनि त्यो ठाउँमा चाहिँ मानिसहरू आइराखेका थिए है। यतिसम्म आइराखेको थियो कि त्यहाँनिर आउँदाखेरि त ती प्रेरितहरूको छायामा पर्दाखेरि पनि बिरामीहरू निको हुन्थ्यो अरे है। अनि आज के कुरा जसको कारणले गर्दाखेरि चाहिँ यो बेलामा भिड आज जम्मा भइराखेको थियो, आज टाढा टाढाबाट मान्छेहरू आउँदै थिए। ती आउने मानिसहरू चाहिँ साँच्चै नै आफ्नै राज्यको निम्ति, आफ्नै धार्मिकताको निम्ति हो कि या परमेश्वरको राज्य र धार्मिकताको निम्ति हो? हामीले यो खण्डहरूलाई हेर्दै गर्दा तपाईँहरूले एकदमै निहाल्नुहोस् है। अनि आज यी दिनहरूमा हाम्रो मण्डलीमा पनि मानिसहरूलाई हामी बोलाउँदैछौँ, हामीहरू मण्डलीमा हामीहरू पनि जाँदैछौँ। के को निम्ति? हामी आफ्नै राज्य आज आफ्नै धार्मिकता फैलाउनको लागि या परमेश्वरको राज्य अनि धार्मिकता आज फैलाउनको लागि? यो दुईटा डरलाग्दो कुरा रहेछ है। अनि अब यी कुराहरूको माझमा हामीले अरूलाई न्याय नगरिकन अनि अब हामी आफैले आफूलाई पनि आज जाँचौँ, ताकि हामीले हरेक कुराहरू जो प्रभुलाई दिन खोजिराखेका छौँ, तर दिँदै गर्दाखेरि चाहिँ हाम्रो हृदयले के आशा राखिराखेको छ। सम्भवतः यहीँनिर यही कुराले ठुलो फरक पार्दो रहेछ है। हामीले यतिकन यसरी दिइराखेका छौँ भनेर अनि अन्तिममा हामी कतिचोटि दुखी हुने हुँदो रहेछौँ, किनभने सायद त हाम्रो हृदयले कता कता आज साँच्चै नै हामीले परमेश्वरलाई भन्दा पनि हामीले आफ्नै आफ्नै कतिवटा कुराहरूलाई चिन्ता गर्नेहरू यदि हामी भइराखेका छौँ हुनेहरू हौँ भनेदेखि चाहिँ सायद हामीले यत्रो गऱ्यौँ, खोइ त परमेश्वरले हामीमाथि अनुनै हामीलाई त हेर्नै भएन भन्ने खालको दुखी आज साँच्चै नै भावनाहरू हामीमा आउन सक्छ। तर आज हामीले हाम्रो निम्ति होइन, तर यो चौथो अध्यायमा भएका विश्वासीहरू जस्तो जसले आज साँच्चै नै आफ्ना जे जति कुराहरू छन् एउटै हृदय एउटै आत्मा भएर आज साँच्चै नै परमेश्वरको राज्यको निम्ति आज फिक्री गर्दै आज उनीहरूले चाहिँ त्यहाँनिर लिएर आज साँच्चै नै जब जान्थ्यो त्यही माथि झन् बिघ्न प्रभुको अनुग्रह त्यहाँनिर आज हामी देख्थ्यौँ। त्यो पनि अझै ठुलो अनुग्रह। तर त्यही अनुग्रह चाहिँ यहाँ हननिया अनि सफिरामा हामी देखेनौँ है। अनि यी दिनहरूमा हाम्रो आज मण्डली कस्तो छ, आज परमेश्वरको अनुग्रह आज हामीले कति बिघ्न आज साँच्चै नै हामीले पाइराखेका छौँ। र आज परमेश्वरबाट अभिषेक पाएको एउटा त्यो मण्डली हुनका निम्ति आज विश्वास गरिकन आज परमेश्वरको महिमा गर्ने विश्वासीहरू चाहिँ आज कस्तो हुनुपर्ने रहेछ अनि हामी कस्तो छौँ र आज त्यो प्रभुको नाउँमा आज हामीले के गरिराखेका छौँ। अनि यो चाहिँ बारम्बार आज साँच्चै नै हामीले आज जाँच्नुपर्ने कुरा रहेछ है। अनि हाम्रो हृदय हेरिकन हाम्रो न्याय गर्नुहुने परमेश्वर मात्रै हुनुहुन्छ। जसरी हामीलाई हितोपदेश 16मा भनेर त्यहाँनिर 16मा हामीले भन्छौँ, मानिसका हृदयको चाहना इच्छाहरू चाहिँ एकदमै राम्रो लाग्दो होला, तर त्यसको अभिप्राय आज जाँच्ने भनेको चाहिँ परमेश्वरै हुनुहुन्छ है। यहाँ हननिया अनि सफिरालाई पनि बोल्ने समय दिएको भए मानिसहरूलाई मक्ख पार्ने आज तर्कहरू आज यो व्यक्तिमा पनि थियो होला हैन। तर उसको भित्रको अभिप्राय भनेको चाहिँ के थियो, जुन चाहिँ पवित्र आत्मालाई थाहा थियो, ताकि परमेश्वरले त्यो प्रकट गरिदिनु भयो है। अनि हामी पनि मान्छेमा यस्तो एउटा कमजोरी छ है, हामी आफ्नो तर्क हुन्छ, आफ्नो आधारहरू हुन्छन्, अनि जुन चाहिँ कुरामा हामी कतिचोटि टेसमा टेस पनि आज हामी हुन चाहँदैनौँ। तर आज हामी हरेकलाई आज सचेत हुनुपर्ने कुरा चाहिँ त्यो रहेछ, ताकि हाम्रो भित्री कुन आशयमा कुन अभिप्रायमा हामीले आज यसरी गरिराखेका छौँ। जे होस्, यी दिनहरूमा कसैले यदि तपाईँहरूको हृदयको कुराहरू प्रकट गरिदिन खोज्यो र आज जुन चाहिँ कुरा चाहिँ प्रिय लागेन भनेदेखि हामी कति आज साँच्चै नै हामीलाई कति चित्त दुख्छ है। हुन्छ नि, ए भाइ तिमीले यो चाहिँ तिम्रो यो तरिका भने तिमीले यस्तो यस्तो उद्देश्यले यसो गर्दैछौ है। यदि कसैले हामीले जे गर्दैछौँ सायद राम्रै गर्न खोजेर तरिकाहरू अलिकति नपुऱ्याएको होला, तर कसैले केही आज भनिदियो भनेदेखि कति साह्रो आज चित्त दुख्दो रहेछ है। यदि त्यो भित्र हृदयको कुराहरू प्रकट गरिदिन खोज्यो भनेदेखि। अनि अब भरै अब त्यस्तै हो भनेदेखि हामी यति बिघ्न डिफेन्सिभ भन्छ त्यसलाई, हामी आफूलाई सुरक्षित बनाउन है। आज कसैले त्यसरी हामीलाई आक्रमण गर्दैछ भने त्यस कुरामा सुरक्षित हुनको लागि हामीले विभिन्न कुराहरू गर्दछौँ। ए त्यसले मलाई त्यसो भन्ने, त्यसको नजरमा म त्यस्तो हुँ, आज हामीमा त्यस्तो हुँदो रहेछ। तर पनि हामीले अरूको हृदयभित्र के छ भनेर हामीले केही आज गर्न सक्दैनौँ। तर पवित्र आत्मा परमेश्वरलाई चाहिँ आज हामीले हाम्रो हृदयको कुराहरू छल्न ढाँट्न आज झुक्क्याउन सक्दैन रहेछौँ है। अनि यहाँनिर हामीले आजको वचनबाट यहाँहरूलाई यो नै उत्साह दिन चाहन्छु, ताकि हामीले पनि समय मात्रै होइन, विशेष गरी दशांश भेटी मात्रै होइन, हरेक कुराहरू आज हामीले परमेश्वरलाई आज दिइराखेका छौँ। अनि अरूहरूले पनि आज साँच्चै नै दिन्छन् त, अनि हामीले दिँदाखेरि चाहिँ कसरी दिइराखेका छौँ र हामीले दिने हरेक कुराहरू चाहिँ आज यो चौथो अध्यायमा भएका विश्वासीहरूको जस्तो होस्, एउटै हृदय अनि एउटै आत्मा, ताकि आज हामीमा जे जति छन् ती सबै परमप्रभुको हो। आज दशांश मात्रै होइन, आज साँच्चै नै हामीले दिने भेटी मात्रै होइन, तर हामीसँग भएको अङ्ग प्रत्यङ्ग, मुटु, कलेजो अनि आज हामीसँग भएको यी सम्पूर्ण कुराहरू पनि आज परमेश्वरको हो। अब हामीले चाहिँ यी सबै कुरा परमेश्वरको राज्यको निम्ति दिनुपर्छ र यी सबै कुराहरू दिँदै गर्दाखेरि आज साँच्चै नै आज यो आज साँच्चै नै यो प्रेरणा उत्प्रेरणा चाहिँ हामीले यो ठाउँबाट हामी पाउँदछौँ, यो खण्डबाट आज हामीले पाउँदछौँ, ताकि आज साँच्चै नै यही किसिमले यदि मण्डली आज साँच्चै नै हुन सक्ने भने यहाँनिर भन्छ तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन घर मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे। यहाँनिर आज साँच्चै नै हामीले यी कुराहरू देख्दछौँ। अब यहीँनिर पनि कुन कुरा जसले आज यिनीहरूलाई यत्रो आज साँच्चै नै आज यस्तो बनायो, अनि यसको आज साँच्चै नै यी कुराहरूको रहस्यहरू बुझ्नलाई हामीले चारवटै पुस्तक आज मजाले पढ्नुपर्ने रहेछ। अनि त्यति नै बिघ्न यो चौथो अध्यायसम्म मजाले हामीले त्यहाँ हेर्नुपर्ने रहेछ। यिनै समुदायहरू जसलाई आज साँच्चै नै केले यस्तो बनायो। र अब यी कुराहरू दिँदै गर्दाखेरि के यिनीहरूले पनि अझै बिघ्न हामी आशिषित हुनको लागि भनेर यिनीहरूले दिँदै थिए कि यहाँ आज हामीले पाउनुपर्ने सबै कुरा चाहिँ हामीले प्रभुमा पाइसकेको रहेछौँ, होइन? आज भनेर आज यिनीहरूले आज दिँदै थियो। प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस् र हामी पनि यी दिनहरूमा आज साँच्चै नै यो संसारमा छौँ, सांसारिक धेरै कुरा जसले आज हामीलाई असर पारेको छ र हामीलाई पनि आज यी प्रेरितहरूलाई जसरी एउटा स्वतन्त्रता मिलेको थियो अनि आज त्यही स्वतन्त्रता आज हामीमाथि पनि आज मिलोस्। अनि अघि हामीले एउटा त्यो विशेष गरी प्रेरित 8:14 हामीले त्यहाँ पढ्दै थियौँ, आज तिनीहरूले विश्वास गरेको थियो तर तिनीहरूले यहाँ पवित्र आत्मा पाएका थिएनन्। अनि तिनीहरूले पवित्र आत्मा पाउन् भनिकन प्रार्थना गर्ने त्यहाँ कार्यहरू भएको छ। अनि जसको मतलब त्यहाँनिर आज साँच्चै नै एउटा अभिषेक हो है, एउटा त्यो छुटकाराको आज चङ्गाईको परमेश्वरको राज्यमा प्रभुको अधिकार अनि शक्ति सामर्थ्यहरू घोषणा गर्नलाई। अनि हुन त हामीले पनि यी दिनहरूमा त्यसैको निम्ति प्रार्थना गरिराखेका छौँ, तर पनि अझै हामीले हाम्रो भित्री हृदयको अभिप्रायहरू चाहिँ आज जाँच्नलाई बारम्बार हामी प्रभु कहाँ जानुपर्ने आज छ। हामीले पनि यी सबै कुराहरू माग्दैछौँ के को लागि? प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्, ताकि आज साँच्चै नै हाम्रा कुराहरू यी दिनहरूमा सायद पवित्र आत्माले प्रकट आज गरिदिनु भएको छैन, ताकि हामी एउटा अनुग्रहको पिरियडमा हामी छौँ। तर आज उहाँले आज साँच्चै नै उहाँकोले हाम्रो हृदयको कुराहरू प्रकट गरिदिनु हुँदाखेरि चाहिँ आज हामी आज साँच्चै नै हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ हामीलाई देखेर प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, यो समय म हाम्रो होस्टेलका नानीहरूलाई मौका दिन्छु, उनीहरूले कण्ठ गरेको बाइबलको पद छ भनेदेखि सुनाइदिनलाई। अनि त्यस पछाडि हाम्रो फेरि आजको वचनकै आधारमा आशिष बाँड्दै अनि प्रार्थना गर्नको लागि सानो समुदायमा जानेछौँ।